जानु छिर्नुपर्छ। ढाड कम्मर दुखेको निको हुने ठाउँ हो यो। दुप्चेश्वर महादेवमा हामी जाँदैछौँ। यता आन्टी पुरै रेडी हुनुहुन्छ। आहा, ल आज यस्तो चाहिँ अङ्कलसँग यसरी गइन्छ गाइस। भिडियो अन्तिमसम्म हेरौँ है त। ल गाइस, हामी चाहिँ फाइनली गाडीमा बसिसक्यौँ। हाम्रो यहाँमा चाहिँ अब आजदेखि त्यो यात्रा चाहिँ सुरु भएको छ। गाडी राइटमा अङ्कल हुनुहुन्छ भने यता के भन्छ एउटा सेकेन्ड पाइलट जस्तै एउटा आन्टी बस्नु भएको छ यता। सो यो चाहिँ धुम्बाराही यो छ होइन गाइस। धुम्बाराहीदेखि हामी चाहिँ अगाडि बढ्यौँ भने म चाहिँ बिचबिचमा चाहिँ छोटो छोटो क्लिपहरू गरेर चाहिँ म तपाईँले त्यो ठाउँसम्मको चाहिँ यात्रा चाहिँ एउटा भिडियोमा राख्नेछु। र त्यहाँको वातावरण कस्तो छ, त्यहाँको हावापानीदेखि लिएर हामी प्रायः मर्निङ टाइममा जाँदैछौँ है। घाम भर्खरै चाहिँ आएको छ। सो भिडियो कस्तो लाग्छ? अनि फर्स्ट टाइम जाँदैछु म चाहिँ। अङ्कल आन्टीहरू चाहिँ पहिला पनि गइसक्नु भएको छ, ए जानुभएको छैन, उहाँहरू पनि फर्स्ट टाइम अरे।
छैन।
फर्स्ट टाइममा केही नयाँ हुन्छ जस्तो लाग्छ, अलिकति एक्साइटेड नै हुन्छ होला त्यहाँ। सो भिडियो हेरौँ, मनोरञ्जन लिऊ, घरबाटै बसेर यस्ता कहाँ कहाँ छन्, के के छन् ठाउँहरू बुझौँ, ज्ञान गुणका कुराहरू नि गरौँ कमेन्टमा है त गाइस। ल सो गाइज, हामी शिवपुरी 8 थापा गाउँ है, थापा गाउँ आफ्नै गाउँमा आइएछ। थापा गाउँमा अहिलेसम्म रमाइलो लागिरहेछ यात्रा, यहाँसम्म आइयो। हामी चाहिँ जाँदै हो होइन। ल हामी चाहिँ एकछिन यो थापा गाउँमा चाहिँ चिया एकछिन ब्रेक लिएको छौँ हामी होइन। 1 घन्टा यात्रा भइसक्यो यहाँसम्म। अब हामी अझै पनि 1 घन्टा चाहिँ हामी जान्छ। हामी यसो छोटो छोटो ब्रेक हामी चाहिँ नास्ता गर्दैछौँ। विदुर त्रिशुली लगाइदिनु हो, लगाइदिनु आन्टीको नि लगाइदिनु। ल हामी चाहिँ फाइनल यहाँ आइसक्यो होइन। मन्दिर कस्तो छ त, फर्स्ट टाइम जाँदै हो। ऊ पारी चाहिँ मन्दिर छ होइन, यता माथि हेर है। यहाँबाट ठक्क माथि चाहिँ यो हिमाल पनि देख्न पाइँदो रहेछ कि। यो चाहिँ जाने बाटो चाहिँ यताबाट गाइस, जानुपर्ने उता हो भने यताबाट चाहिँ जानुपर्ने हुन्छ। मन्दिर चाहिँ उता छ गाइस है, मन्दिर यता छ भने यहाँ माथिसम्म छ। ठाउँ चाहिँ बवाल लागेको छ है,
मेरो फोटो खिच्नु नि त मेरोबाट।
ठाउँ चाहिँ बवाल लाग्यो मलाई गाइस है। हामी चाहिँ जाँदै हो मन्दिरमा। अङ्कल आउँदै हुनुहुन्छ होला। वाउ गाइस, यस्तो बवाल ठाउँ। अगाडि जानु ठाउँ चाहिँ बवाल लाग्यो गाइज, हेर्नु त यस्तो छ ठाउँ होइन, यो यस्तो बवाल ठाउँ के होइन, यो नुवाकोटमा बवाल लाग्यो मलाई चाहिँ। यतिको ठाउँ चाहिँ घुम्नुपर्छ है गाइज, यदि कोही आउनु भएको छैन भने एकचोटि चाहिँ आउनु होला, अवश्य पनि आउनु होला। यता चाहिँ मान्छेहरू यो गाडी पार्किङको चाहिँ समस्या छ अलिकति। दुप्चेश्वर मन्दिर महादेवले चाहिँ अब रक्षा गरून् होइन। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ कृपया चाहिँ भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला र को को आउनु भएको छ कमेन्ट पनि गर्नु होला। मेरो चाहिँ फर्स्ट टाइमको यात्रा हो यो, हेर्नु होला है साथीहरू। र एउटा भ्लगर, नयाँ भ्लगरलाई पनि एउटा चाहिँ सपोर्ट चाहिँ चाहिन्छ, माया चाहिँ चाहिन्छ। तपाईँको माया के गर्नुपर्छ भन्ने कुरा त्यति चाहिँ गरिदिनु होला। भिडभाड एकदमै बढेको छ र यो छ नि, यो मलाई यो सिन अझै पनि बवाल लागिरहेछ क्या। म एउटा पहाडमा बसेर हुर्केको मान्छे भए पनि तर यो मौसमको आज भोलिको एउटा वातावरणले गर्दा होला एकदमै बवाल देखिरहेको छ यो ठाउँ चाहिँ। जय भन्ने चाहिँ यहाँ हाम्रो चाहिँ भक्तिजनहरूको चाहिँ एउटा स्वर सुन्न सक्छौँ हामी। यत्तिको चाहिँ हुनपर्छ है। यतापट्टि घाम परेर होला खासै भिडियो अलिकति क्लियर चाहिँ नआएको हुनसक्छ, तैपनि जे होस् भिडियो हेरेर चाहिँ साथ दिनु होला। म बिस्तारै आउँदैछु, हल्लिन्छ, म जान्छु ल।
लन्ठङ लन्ठङ हालिन्छ कि
हल्लिन्छ, यति त हल्लिनै पऱ्यो नि, पुल यतिको हल्लिन भने त त्यसो गाइज।
हुन्छ।
ए अहिले आइदिँदा पनि हुन्छ?
ए जति यो ल्याउनै परिहाल्छ टोक्री, अनि त कसले ल्याइदिन्छ त?
ए त्यसपछि त हस्, हो हो आफै ल्याइदिनु पर्ने हो टोकरी। ए जय जय। हामी चाहिँ दुप्चेश्वर मन्दिरमा महादेवमा चाहिँ आज चाहिँ आइरहेका छौँ, एकदमै रमाइलो रहेको छ गाइज। उकालो चढ्नुपर्छ, जुत्ता खोल्ने कार्यक्रम रह्यो त, जुत्ता खोल्नु पर्यो नि त। कहाँ चाहिँ राख्नु हे? ल जुत्ता राखे चाहिँ राख्नु पर्दो रहेछ साथीहरू है। श्री दुप्चेश्वर महादेव कि जय होइन। चट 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 चट। तपाईँ सिसी क्यामेराले हेरिरहेको छ, सिसी क्यामेरा पनि जडान भएको रहेछ यो ठाउँमा। ढोग्नु हो ढोग्नु। हामी यो ठाउँमा चाहिँ पूजा गरेर यस्तो छ है गाइज है, यो ठाउँमा पूजा गरेर हामी चाहिँ अब यहाँबाट यता चाहिँ क्रस भएको हो, अनि यताबाट चाहिँ छिर्नुपर्छ कि जस्तो लागेछ मलाई। ओ किंवदन्ती अनुसार चाहिँ ढाड कम्मर दुखेको चाहिँ निको हुने ठाउँ। ल यहाँबाट चाहिँ यसरी चाहिँ भक्तजनहरू छिर्नुपर्छ। ढाड कम्मर दुखेको निको हुने ठाउँ हो यो। आमामामामामा गाइज, सकिन्छ त, सकिन्छ त। रक्षा गर्ने भगवान्। चिप्लो चाहिँ छ है गाइज, लास्टै सोसिम चाहिँ गर्नुपर्ने हुन्छ। सोसिम भनेको होसियार चाहिँ हुनुपर्छ है। चिप्लो छ एकदमै, यदि आउनु चिप्लो छ एकदमै, चिप्लो छ है यहाँ त, लास्टै चिप्लो छ। यहाँ लड्यो भने त खै त। दुप्चेश्वर महादेव। ठिक छ अङ्कल, कस्तो लाग्यो तपाईँले भन्नु त? बबाल लाग्यो। तपाईँ फर्स्ट टाइम होइन? ल ठिक छ। त्यो हिउँको त खिच्नै बाँकी छ एकदम है। भक्तजनहरू चाहिँ एकदमै खुसी भएको सबैको अनुहार देखिन्छ। अझै माथि जानेछ एक स्टेप अझै। हामी चाहिँ जाँदैछ होइन, रमाइलो भइरहेछ आजको चाहिँ। मन्दिरको दर्शन एकदम बवाल भइरहेछ अहिलेसम्म। ल आएपछि लाइनमा चाहिँ बस्नै पर्ने रहेछ होइन, सबैजना लाइनमा बसिरहनु भएको छ उहाँहरू पनि।
जाने चाहिँ यताबाट अनि झर्ने चाहिँ उताबाट भन्ने भयो। लाइन चाहिँ सर्दैन गाइज है अझैसम्म। यहाँ माथि गेट रहेछ, त्यो गेटबाट चाहिँ भित्र जाने अझै लाग्छ होला आधा घन्टा माथि हामी भित्र पूजा गर्ने ठाउँ छिर्नलाई। सबै चिज चाहिँ यहाँ हेर्न लायकको छ, रमाइलो छ। हिमाल हामी चाहिँ जाने ठाउँ यहाँ माथि छ होइन, माथि घुमेपछि जाने भने। अनि हामी चाहिँ यता नजिक नजिक आइसके जस्तो लाग्छ मलाई। माथि गएर यता भित्रबाट चाहिँ फर्केर आउने बाटो रहेछ क्या यो होइन। अनि यहाँनिर चाहिँ लाइन भयो। अनि यहाँबाट चाहिँ पूजा गरेर फर्किसक्नु भएको छ। यसरी यहाँबाट भित्रबाट जानु हुँदो रहेछ, पूजा भइरहेको छ उता। यस्तो चाहिँ सिस्टम रहेछ गाइज, एकदम बवाल लाग्यो मलाई चाहिँ होइन। यताबाट फोटो खिच्ने हो, भिडियो पनि भइरहेछ तपाईँको त, खतरा सम्मो जस्तो देखिरहेछ सम्मो। ल पूजा गर्ने ठाउँ आइसकेको गाइज होइन। पूजा गर्ने चाहिँ यही माथि रहेछ भित्र, यसमा माथि उहाँहरूले पूजा गरिरहनु भएको छ। यो लाइन यताबाट आएर अनि उहाँहरू चाहिँ उतैबाट झरेर जानु हुँदो रहेछ। ठिक छ, पूजापाठ चाहिँ अब सुरु हुन्छ गाइज। म भिडियो चाहिँ अब लगभग झर्दाखेरि नै बनाउँछु होला। ल गाइज हामी यताबाट चाहिँ पूजा गरेर चाहिँ हामी निस्केको, त्यहाँ खासै भिडियो बनाउन अलि नमिल्दो जस्तो भन्ने चाहिँ कुरा सुन्यो। र गाइज हामी फाइनली पूजा गरेर चाहिँ यहाँ आयो होइन। हामी झर्ने बाटो, हामी माथि आउने बाटो अर्को थियो अनि झर्ने बाटो अर्को छ। हामी चाहिँ एकदम भिडभाड छ क्या पूजा गर्ने। र एउटा कुरा चाहिँ तपाईँहरूले यहाँ आएर चाहिँ गर्नुपर्ने के छ भन्दा पनि यहाँ एकदमै चिप्लो छ क्या बाटो होइन। चिप्लोमा चाहिँ लड्यो भने त मान्छे खुलेत्तै हुन्छ। यति माथि हाइटमा आएको छौँ हामी होइन, त्यो ठाउँदेखि आएको। सो गाइज भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ, हेरेर चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला। अनि यस्तो छ ठाउँ माथि हेर्नु त, यस्तो ठाउँ हो है। को को आउनु भएको छ, आउनु भएको छैन भने एकचोटि प्लिज आएर हेर्नु होला, एकदमै बवाल लाग्यो मलाई चाहिँ। यसरी चाहिँ यहाँबाट जाने, अनि चाहिँ यहाँ ठाउँ
त्यो हो त्यो।
वाउ यस्तो छ यहाँ। यता भिडियोतिर हेरौँ भने चाहिँ फुट चिप्लिएला भन्ने डर होइन, धेरै कुराको चाहिँ जोखिम छ क्या गाई, जस्तो छ ठाउँ है। हामी चाहिँ यसरी गइरहेछ। सो एकदमै रमाइलो लाग्यो, दर्शन हानिदिइहालौ। यस्तो छ तल चाहिँ एकदमै गाह्रो छ। हामी चाहिँ माथि देख्नुहुन्छ पहाड यस्तो छ, यी पहाड भयो। आइ खतरा छ त पहाड त यार, पहाड चाहिँ बवाल छ है गाई चाहिँ। भिडमा हुनुहुन्छ अझै पनि, यहाँबाट लाइनमै हो क्या, यहाँबाट पूजा गरेर जाने होइन। देवको चाहिँ यात्रा गरियो, आज दर्शन गरियो, धेरै नै आभारी छ, धेरै खुसी छु। हर हर महादेव पनि भन्न चाहन्छु। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो एकचोटि आएर दिनु होला। आउनै पर्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ एकचोटि। मैले चाहिँ एउटा चाहिँ अनुभव गरेको आएँ, एकदमै रमाइलो छ। झन्नै लडेको म त यार।
गाइस हामी चाहिँ फाइनली तल आइसकेको छ होइन, यता माथिबाट चाहिँ सब गरेर यहाँ तल आइसकेको छ। यसरी यहाँ चाहिँ नुहाउने कार्यक्रम भइरहेछ होइन, को कोले नुहाइरहनु भएको छ सबैजनाले। माथिबाट यो जाँदाखेरि यताबाट गइन्छ अनि यहाँ नुहाउने ठाउँ रहेछ, सबैले रमाइलो भइरहेछ। यस्तै हो गाइस, म हेरिदिनु भयो तपाईँ सबैजनालाई धन्यवाद। म चाहिँ अब अर्को चाहिँ पार्ट 2 चाहिँ अब यहाँदेखि फेरि काठमाडौँ फर्किँदाखेरिको बिचको जो बबाल बबाल सिन हुन्छ त्यो भिडियो चाहिँ बनाउनेछु। आज खोलाले खासै आवाज आएको छैन होला। ल धन्यवाद गाई है त, बाई बाई सबैजनालाई, माया गरिदिनु होला, लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला गाई त।